उद्योग कल कारखानाहरू बन्द भइरहेछ, व्यापार बिजनेस चौपट छ हैन, अर्थतन्त्र ध्वस्त भइसकेको छ, त्यसमा त्योप्रति ध्यान छैन।
छैन।
अनि कसैले राम्रो काम गरिरहेछ भने त्यसको तिजको गीत बनायो भन्दैमा उसलाई चाहिँ कारबाही गर्नुको लागि चाहिँ तपाईँहरूले पनि त के स्वीकृति दिएको हो कि इजाजत दिएको हो कि? एउटा राम्रो विकासको काम गर्दै जाँदा गर्दै व्यक्तिको चाहिँ एउटा गीतमा चाहिँ एउटा चाहिँ राम्रो सन्देश तिजको, जुन अहिले त महिला दिदी बहिनीहरूको त तिजको लहर आइरहेछ नि त, तिजको बेलामा चाहिँ यसलाई बालेनको कामलाई चाहिँ जोड्दै गर्दाखेरि यसमा के हानि नोक्सानी भयो त?
हजुर, तर राम्रोलाई राम्रो त भन्न पाउनु पर्यो नि।
एउटा एकदम तपाईँले सही कुरा, राम्रो र राम्रो भन्नुपर्छ, नराम्रो छ भने नराम्रै भन्नुपर्छ। तर त्यो गीतमा चाहिँ तिजमा चाहिँ एकदम राम्रो तरिकाले त्यो एउटा चाहिँ शब्दहरू लयहरू चाहिँ एउटा चाहिँ गाएको छ नि, त्यो त सबै जनताहरूले, नारीहरूले, दिदीबहिनीहरूले त रुचाएको छ नि, कसैले पनि छिच्ची गरेको छ त्यो गीतमा छैन नि।
छैन।
तर अरू गीत हेर्नुहोस् त, बालेनको पहिला जान्छु कसले गाएको हो यो? म त त्यो गीत हेर्दाखेरि सुन्दाखेरि म लाजले भुत्तुक्क भएँ। गाना त्यो बनाउँदाखेरि के हानि नोक्सानी भयो त मेयरज्यूलाई? म यो सोध्नु त के उहाँले जुन चन्द्रावती भन्नुभयो नि, उहाँ मेमलाई चाहिँ त्यो सरुवा गर्नु यो 100% गलत हो। आज देशमा कति भ्रष्टाचार अन्याय अत्याचार भइरहेछ। आज पोखराको मेयरलाई ज्यूलाई पनि थाहा होला नि त। आज पोखरामा हेर्नुहोस् त, त्यहाँनिर कति सहकारी ठगीहरू छन्, भ्रष्टाचार छन् हैन, जग्गा ठगीहरू छन् हैन, यस्ता यस्ता अपराधीहरू वृद्धि भइरहेछ। त्यो विरुद्धमा चाहिँ किन त्यहाँको मेयरहरूले आवाज उठाउँदैन त?
हेर्नु,
पार्टीलाई मात्रै लोकतन्त्र गणतन्त्र लाग्यो भन्ने चाहिँ म यसरी बुझ्छु क्या, मात्रै लाग्यो।
पार्टीलाई मात्रै हो है,
किनभने शीर्ष नेताहरूलाई, ठुल्ठुला ओहदामा बसेकालाई मात्रै, कार्यकर्ताहरूलाई अब हेर्नुहोस् त, आम नागरिकहरूलाई एउटा स्वतन्त्र गणतन्त्र लोकतन्त्रमा स्वतन्त्र रूपले आफ्नो इच्छा लागेको गीतहरू बनाउनु नपाउने, त्यसको बनाएपछि त्यसको सजाय पाउनु पर्ने, विकास गरेको काम देखेर नै त्यो पोखराको मेमले चाहिँ एउटा तिजको गीत बनायो नि त।
पार्टी र पार्टीका कार्यकर्ता र आफ्नो झोले कार्यकर्ताहरूलाई लाग्यो।
राम्रो काम गरेर जनतालाई त अधिकार दिएको छ नि। जो मान्छेलाई चित्त बुझ्छ, जसले राम्रो काम गर्छ, उहाँको नाम लिएर त एउटा गीत बनाउनु त उहाँलाई अधिकार दिएको छ नि। के विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्नै नपाउने हो त? लोकतन्त्र गणतन्त्रमा के यो तानाशाहीको यो राज्य हो त? हामीले तानाशाहीको सरकारलाई ढाले, राजालाई हामीले होइन, राजाको सत्ता गयो यही तानाशाहीको व्यवहारले, प्रविधिले।
प्रवृत्तिले गर्दा, यही व्यवहारले गर्दा गयो।
जस्तै अहिले हेर्नु लोकतन्त्र गणतन्त्रमा पनि अहिले तानाशाही र राजतन्त्रमा के फरक भयो त भन्नुहोस् त? के विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्नै नपाउने हो त? लोकतन्त्र गणतन्त्रमा के यो तानाशाहीको यो राज्य हो त? हामीले तानाशाहीको सरकारलाई ढाले, राजालाई हामीले होइन, राजाको सत्ता गयो यही तानाशाहीको व्यवहारले, प्रविधिले।
प्रवृत्तिले गर्दा, यही व्यवहारले गर्दा गयो।
जस्तै अहिले हेर्नु लोकतन्त्र गणतन्त्रमा पनि अहिले तानाशाही र राजतन्त्रमा के फरक भयो त भन्नुहोस् त?
अझै समय छ होइन, 84सम्म त समय छ नि।
अझै समय छ। तपाईँहरू यस्तो देश छोडेर जाने चाहिँ यस्तो काम नगर्नुहोस्। म सरकारमा जो पनि बस्नुभएको छ उहाँलाई दुई हात जोडेर बिन्ती गर्छु, जनताको लागि काम गर्नुहोस् क्या, देश र राष्ट्रिय नागरिकको लागि काम गर्नुहोस् क्या, पार्टीको लागि देश होइन, जनताको लागि हो यो देश।
हेर्नुहोस् त, केपी
पानी जहाज र रेलको आवश्यकता छैन। त्यो जति पनि खाडी मुलुकमा नेपाली दाजुभाइहरू बस्नुभएको छ नि, त्यो खाडी मुलुकका नेपाली दाजुभाइलाई स्वदेशमा ल्याउनुहोस्, उसको जति ऋण कर्जाहरू छ त्यो मिना गरिदिनुहोस्, स्वदेशमा रोजगार दिनुहोस् न। किन रेल र त हामीलाई पानी जहाज चाहियो? सरकारले बचाउनु पर्दैन? के भयो? नागरिक किन मरिरहेछ, आत्महत्या गरिरहेछ, किन देश छोडेर विदेश गइरहेछ त? किन व्यवसायहरू बन्द भइरहेछ त? उद्योग कारखाना बन्द भइरहेछ, त्यतातिर ध्यान दिएर त त्यसलाई सुचारू गर्नु पर्दैन? जनता, सरकार के को लागि हो? नेपाली जनताको लागि हो कि पार्टीको लागि हो कि आफन्तको लागि हो कि?
जनताको लागि
अब फेरि कति खरब चाहिँ ऋण, 4 खरब ऋण लिइरहेछ, अनि यसरी देशै सुम्पिदिने ऋणमा डुबाएर, अनि नेपाल हो भनेर गौरव गर्ने हामीहरू, यो त सरकारको नेतृत्व दायित्व हो नि।
सरकारको नेतृत्व गर्ने मान्छे ठिक भएन।
ठिक भएन। त्यो सरकारमा बसेका, पावरमा बसेका, कुर्सीमा बसेका प्रधानमन्त्रीज्यूको चाहिँ यो नैतिकताले चाहिँ दिएन क्या।
अब के त यी नेतृत्व गर्ने व्यक्तिहरूलाई सुधार्नुपर्छ कि लखाउनुपर्छ? अब तपाईँको भनाइ
नेपालीको त घरबार उठीबास भइसक्यो।
उठीबास भइसक्यो
आज नेपालीहरूको त्यो उद्योग कारखाना, ब्याङ्क संस्थाहरू भएको भए आज कुनै पनि नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था थियो?
थिएन।
आज खोइ त विदेशीहरूको नेपालीपन खोइ त? नेपालमा नागरिकता पायो, अब त हातमा जे जे छ त्यही त्यही लिएर गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट उठ्नुपर्ने दिन आइसक्यो, नेपाललाई बचाउनु पर्ने अवस्था आइसक्यो।
अब नेपाललाई बचाउनुपर्छ होइन?
अब विदेशीहरू यस्ता व्यापारीहरू मारवाडीलाई लखड्ने दिन आइसक्यो। जति पनि भ्रष्टाचारहरू अपराधीहरू छन्, नेपाल विरोधीहरू छन्, त्यस्ता व्यक्तिहरूलाई जो पनि होस्, या नेपाली होस् या विदेशी होस्, त्यसलाई नेपालबाट लखड्नै पर्छ। किनभने अबको 34 वर्षमा त हामीले अबको 5-10 वर्षसम्म हामी यो नेपाल रहला नरहला भन्न सकिँदैन।
अब जति सहनु छ, जति सहनु छ सहिसक्यौँ, अब सहन त सहँदैनौँ।
यस्तै अवस्था भएपछि त सहिसक्यो। अब प्रत्येक नेपालीको काँधमा जिम्मेवारी आएको छ, नेपाल देश बचाउँ। हजुर
गणेशजी नमस्कार, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्ण मिडियालाई।
हेर्नुभयो गीत जुन बालेन शाहको बारेमा नयाँ गीत आएको रहेछ बजारमा,
एकदम एकदम नयाँ गीत, एकदम एकदम एउटा सन्देशमूलक गीत बनेको छ। यसमा कुनै पनि त्यो छाडा शब्दहरू प्रयोग गरेको छैन हैन, एकदम सन्देशमूलक गीत छ। यो गीतलाई चाहिँ हटाउनु चाहिँ हुँदैन। जस्तै
त हेर्नुहोस् त, गाएकै भरमा पोखरा महानगरपालिकाकी अधिकृत चन्द्रावती वाग्लेलाई चाहिँ सरुवा नै गरिदिएछ।
हो, त्यो खबर पनि मैले भिडियोमा हेरेँ, समाचारमा हेरेँ। त्यस्तो गर्नु हुँदैन, किनभने एउटा जिम्मेवारी व्यक्ति पदमा बसेर काम गर्दै रहनु भएको कार्यालयमा गएर चाहिँ यो गीत हटाउनु, नभए त तपाईँलाई कारवाही हुन्छ भनेर जुन चाहिँ उहाँले चाहिँ टर्चर दिनु, यो गलत हो क्या।
हजुर हजुर
किनभने उहाँले के गुनाह गरेको छ त? एउटा राम्रो विकासको काम गर्दै जाँदा गर्दै व्यक्तिको चाहिँ एउटा गीतमा चाहिँ एउटा चाहिँ राम्रो सन्देश, तिजको जुन अहिले त महिला दिदी बहिनीहरूको त तिजको लहर आइरहेछ नि त, तिजको बेलामा चाहिँ यसलाई बालेनको कामलाई चाहिँ जोड्दै गर्दाखेरि यसमा के हानि नोक्सानी भयो त?
हजुर।
के भ्रष्टाचार गरेछ त बालेनले? के बालेनको गीत दिदी बहिनीहरूले चाहिँ गीत गाउनु मिलेन त?
बालेनको गीतै नगाउनु पर्ने हो, ती चन्द्रावती वाग्लेको स्वतन्त्रताको कुरा होला नि। उनले चाहिँ आफ्नो तरिकाले जुन ड्युटी बाहेक चाहिँ जुन 10-5 को ड्युटी बाहेक त्यसपछि त आफ्नो गीत गाउने, आफ्नो काम गर्ने, आफ्नो होला नि त, आफ्नो तिनको उनको अधिकार पनि त होला। उहाँले आफैले भन्नुभएको छ यो मेरो अधिकारको कुरा हो, मैले गीत गाउनुपर्छ, गाउन पाउँछु र मैले बरु जागिरबाट चाहिँ जागिर छोड्न तयार छु, गीत चाहिँ छोड्दिनँ भन्नुभएको छ।
हो, सही कुरा भन्नुभयो उहाँले, 100% सबैलाई स्वतन्त्रको अधिकार दिएको छ, नारी होस् या पुरुष होस्। आज हेर्नुहोस् त, संसद भवनमा नारीको लागि संविधानमा सुरक्षित गरेको छ भन्छ। आज एउटा गीत गाउँदाखेरि आज हेर्नुहोस् त उहाँलाई चाहिँ जागिरबाट हात धुने जस्तै अवस्थाको वातावरण सिर्जना गर्यो भनेपछि नारीको अधिकार खोइ त? यो लोकतन्त्र गणतन्त्रमा त नारीलाई त अझै पनि दमन शोषण गरेको देखियो नि त।
देखियो है।
एउटा तिजको गीतमा चाहिँ बालेन शाहको चाहिँ एउटा नाम जोडिँदाखेरि आज यत्रो आपत्ति विपत्ति, आज के त्यो गुनाह गरेको छ त्यो गीतमा, के त्यस्ता छाछारा शब्दहरू बोलेको छ र? तर अर्को गीत हेर्नुहोस् न, एउटा एकदम तपाईँले सही कुरा, राम्रो र राम्रो भन्नुपर्छ, नराम्रो छ भने नराम्रै भन्नुपर्छ।
तर राम्रोलाई राम्रो त भन्न पाउनु पर्यो नि,
तर त्यो गीतमा चाहिँ तिजमा चाहिँ एकदम राम्रो तरिकाले त्यो एउटा चाहिँ शब्दहरू लयहरू चाहिँ एउटा चाहिँ गाएको छ नि, त्यो त सबै जनताहरूले, नारीहरूले, दिदीबहिनीहरूले त रुचाएको छ नि, कसैले पनि छिच्ची गरेको छ त्यो गीतमा छैन नि।
छैन?
तर अरू गीत हेर्नुहोस् त, बालेनको पहिला जान्छु कसले गाएको हो यो? म त त्यो गीत हेर्दाखेरि सुन्दाखेरि म लाजले भुत्तुक्क भएँ, त्यो के बनेको बालेन शाहको जस्तो पहिला गइदिने भनेर, त्यो पनि उसको नाच्नेको दृश्यहरू हेर्नुहोस्, हावभावहरू हेर्नुहोस्, त्यस्तो पनि एउटा राम्रो व्यक्तिलाई त्यसरी पहिला गइदिन्छु भनेर चाहिँ त्यस्तो छाडा शब्द प्रयोग गरेर चाहिँ त्यो उसको वेशभूषाहरू हेर्नुहोस् न,
बालेन जस्तो पाएपछि पहिला गइदिन्छु। तर बालेनको पहिलो जान्छु भन्दै गर्दा त, बालेन जस्तो पाए पहिलो जान्छु भन्दै गर्दा अरू केटाहरू पनि अन्यायमा पऱ्यो होला नि है।
अन्यायमा परे नपरे त अब त्यो केटाहरूले जानोस् होइन। अब यस्तो शब्दहरू चाहिँ ठाडै शब्द बालेनको घर परिवारमा भोलि विवाद आउनु सक्छ, अनि
बालेनको त एउटा आफ्नो छुट्टै लाइफस्टाइल छ, परिवार छ, फ्यामिली छ।
परिवार छ, बालेन जस्तो पायो भने म पहिला गइदिन्छु भनेर त्यो शब्द भन्दै गर्दाखेरि त्यही विषय इस्युले चाहिँ उसको बालेनको घर परिवारमा पनि खटपट होला, झैझगडा होला, त्यो चाहिँ सोध्नुपर्छ क्या।
हजुर, समस्या आउन सक्छ।
किनभने बोल्नु पाए
कलाकारहरूले अब कुनै पनि गीत गाउँदाखेरि सोच्नुपर्छ, लेख्दाखेरि सोच्नुपर्छ।
म त्यही भन्दैछु, बोल्नु पाए भन्नेमा जे पाए नबोल्नु क्या, गाना बनाउन जे पनि भन्नु पाइँदैन क्या, नबस्नु
बोल्न पाए भन्दैमा जहाँ पाए नबोल्नु, बस्न पाए भन्दैमा जहाँ पाए थ्याच्च नबस्नु, खाना पाए भन्दैमा जे पाए त्यही क्वाप्प नखानु होइन।
सही कुरा हो। त्यस कारणले म के भन्छु भने बरु राम्रो कामको लागि गाना गीतबाट चाहिँ एउटा राम्रो सन्देश दिनुको लागि बनाउनु मिल्छ। तर उहाँको जुन मेयरमा पोखराको चाहिँ जुन यो नगरपालिकामा होइन, उहाँको एउटा मेयरले चाहिँ उहाँलाई चाहिँ सरुवा गर्यो नि,
खास मेयरको दादागिरी जस्तो मान्नुहुन्छ है तपाईँ?
यो त अन्याय हो नि, अत्याचार, दादागिरी देखिहाल्यो नि। एउटा बालेनको त्यो पनि ड्युटी बखतमा काम गर्दै बखतमा चाहिँ गाना गाएर गानालाई चाहिँ काम छोडेर चाहिँ गानाप्रति ध्यान दिएर चाहिँ त्यसमा ध्यान भएको भए चाहिँ हो, कामको बेलामा पनि गाना चाहिँ गाउनु थाल्यो होइन, कामलाई चाहिँ छोडेर यो यस्तो चाहिँ गलत काम गर्यो भनेर चाहिँ उहाँलाई चाहिँ एक्सन लिनु सकिन्थ्यो होइन, दुई शब्दहरू भन्नु सकिन्थ्यो, कारवाही गर्नु सकिन्थ्यो।
सकिन्थ्यो।
तर उहाँ ड्युटी त पुरा गरेर आफ्नो घरमा समय भएको बेलामा उहाँले गाना गाउँदाखेरि, गाना त्यो बनाउँदाखेरि के हानि नोक्सानी भयो त मेयरज्यूलाई? म यो सोध्नु के उहाँले जुन चन्द्रावती भन्नुभयो नि, उहाँ मेमलाई चाहिँ त्यो सरुवा गर्नु यो 100% गलत हो। आज देशमा कति भ्रष्टाचार अन्याय अत्याचार भइरहेछ। आज पोखराको मेयरलाई ज्यूलाई पनि थाहा होला नि त। आज पोखरामा हेर्नुहोस् त, त्यहाँनिर कति सहकारी ठगीहरू छन्, भ्रष्टाचार छन् होइन, जग्गा ठगीहरू छन् होइन, यस्ता यस्ता अपराधीहरू वृद्धि भइरहेछ। त्यो विरुद्धमा चाहिँ किन त्यहाँको मेयरहरूले आवाज उठाउँदैन त?
हेर्नुहोस् त, त्यतातिर आवाज चाहिँ नउठाउने, यता राम्रो गीत गाउनेलाई एउटा राम्रोलाई राम्रो भन्ने मान्छेलाई सरुवा नै गरिदिने, लखरिदिने।
हो, त्यो चाहिँ सारा सारा गलत हो।
यो त एउटा राणा शासन शैली आफ्नो एउटा,
कुनै पनि महिला दिदी बहिनीले एउटा राम्रो पक्षको नामबाट चाहिँ एउटा गीत बनाउँदै गर्दाखेरि चाहिँ उहाँलाई सरुवा गर्नु हुँदैन थियो। आज हेर्नुहोस् त, त्यो म्याडमलाई सरुवा गरेपछि उसको घर परिवारहरूको कति अवस्था के भयो होला हेर्नुहोस् त। जुन तरिकाले सेटिङमा बसिरहनु भएको थियो नि त, अब हेर्नुहोस् त, काम टाढो टाढो सरुवा गरिदिएपछि त उसको बालबच्चाहरूलाई पनि त समस्या पऱ्यो नि त।
यसको मतलब राज्य सरकारले बालेनले गरेको राम्रो कामलाई देख्न चाहने रहन्छ है, बालेनको गुणगान गाएको पनि राम्रो चाहँदो रहेनछ भन्ने देखियो।
हो, यस तपाईँले भनेको कुरा त यसरी नै हामीले त बुझ्नु पऱ्यो नि त। अब किनभने बालेनले काम गरेको त सरकारले हेरेर देख्नु नसक्ने जस्तै त अहिले अवस्थाको भयो नि त। म के भन्नु चाहन्छु भने ठिक छ
बालेनको त गुणगानै गाउन नपाइने देखियो। बालेन फेरि विश्वमै चर्चित भइसक्नु भयो नि त उहाँको त होइन, नाम चर्चा परिचर्चा छ
हो, म सरकारमा बसेका यी ठुल्ठुला शीर्ष नेताहरूलाई पार्टीहरूलाई के भन्न चाहन्छु भने बालेनले जुन नगरमा बसेर जुन राम्रो काम गर्नुभएको छ, तपाईँहरू पनि सरकारमा बसेर राम्रो काम गर्नुहोस् न। तपाईँको पनि नामबाट त एउटा तिजको त गीतहरू आउँछ नि त, तपाईँहरूले काम चाहिँ एउटा पनि केही नगर्ने होइन। अब भ्रष्टाचार भइरहेछ होइन, उद्योग कल कारखानाहरू बन्द भइरहेछ, व्यापार बिजनेस चौपट छ होइन, अर्थतन्त्र ध्वस्त भइसकेको छ, त्यसमा त्योप्रति ध्यान छैन।
छैन,
अनि कसैले राम्रो काम गरिरहेछ भने त्यसको तिजको गीत बनायो भन्दैमा उसलाई चाहिँ कारबाही गर्नुको लागि चाहिँ तपाईँहरूले पनि त के स्वीकृति दिएको हो कि इजाजत दिएको हो कि नै त? एउटा मेयरले चाहिँ एउटा आफ्नो कार्यकारी स्टाफलाई चाहिँ त्यसरी चाहिँ सरुवा गर्नु चाहिँ अधिकार पनि छैन जस्तो लाग्यो मलाई।
त्यो कसैबाट परिचालित होला नि।
हो, कसैबाट परिचालित भएर कसैबाट माथिबाट अर्डर आएको हुनाले त्यो मेयरले चाहिँ बाध्यता भएर त्यो म्याडमलाई चाहिँ सरुवा गरेको जस्तो लाग्यो मलाई। यो गर्नु चाहिँ अपराध हो है मेरो विचारमा चाहिँ। आज हेर्नुहोस् त, त्यो म्याडमलाई सरुवा गर्दाखेरि आज को आलोचना बन्यो भन्दाखेरि पोखराको मेयर हो आलोचना पर्यो।
गीत समेत हटा भनेर दबाब आयो रे।
उहाँले के गीतमा त्यस्तो शब्दहरू नराम्रो शब्दहरू बोलेको छ र गीतमा शब्दहरू छ र? आज त्यो गीतको लागि त नेपाली चेली बेटीहरूले त राम्रोसँग त गीत गाइरहेछ त, तिज आउँदैछ, त्यो तिजको बेलामा चेली बेटीलाई त स्वतन्त्र रूपले त आफ्नो अधिकारको त तिजको गीत गाना बनाएर त बजाउनु सुन्नु पाउँछ, अधिकार दिएको छ नि।
हेर्नुहोस् त, गणतन्त्र लोकतन्त्र भन्छ, बोल्नै दिँदैन।
हो, यसलाई नि के भन्छ भने यो पार्टी लोकतन्त्र, पार्टीलाई मात्रै लोकतन्त्र गणतन्त्र लाग्यो भन्ने चाहिँ म यसरी बुझ्छु क्या, मात्रै लाग्यो।
पार्टीलाई मात्रै हो है,
किनभने शीर्ष नेताहरूलाई ठुल्ठुला ओहदामा बसेकालाई मात्रै कार्यकर्ताहरूलाई अब हेर्नुहोस् त, आम नागरिकहरूलाई एउटा स्वतन्त्र गणतन्त्र लोकतन्त्रमा स्वतन्त्र रूपले आफ्नो इच्छा लागेको गीतहरू बनाउनु नपाउने, त्यसको बनाएपछि त्यसको सजाय पाउनु पर्ने, एउटा जागिर खाएर बसिरहेको ठाउँलाई चाहिँ अर्को ठाउँमा सरुवा गरिदिने।
पार्टी र पार्टीका कार्यकर्ता आफ्नो झोले कार्यकर्ताहरूलाई लाग्यो।
हेर्नुहोस् त, यो अन्याय होइन त के हो त? नेपालमा सुशासनको व्यवस्था कायमै छैन जस्तो लाग्यो क्या। अब जस्तै पुलिस प्रशासनै हेर्नुहोस्, जसको जसको सरकार छ त्यसै त्यसको पुलिस प्रशासनहरू छ। भनेपछि देशमा भइरहेछ के? 21औं शताब्दीमा यो पुरानो रीति अनुसारले देश चल्ने हो त? होइन नि।
हेर्नुहोस् त, बालेन शाहलाई यता केन्द्रतिर पनि केन्द्रीय सरकार केपी शर्मा ओलीजीले नै बालेनलाई ठोकेको ठोके गर्नुहुन्छ, डामेको डामे गर्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले पार्किङतिर कहिले न्यु रोडतिर ठोक्नु हान्नुहुन्छ। बालेनको र केपीको लडाइँ अनि अहिले त जनताबाटै भिड्न लगाउनु लाग्नुभयो त, खास यो कसरी हेर्नु भएको छ?
म के भन्न चाहन्छु भने सरकारमा अहिले एमाले हुनुहुन्छ, उहाँले बालेनसँग के चित्त बुझेन, उहाँ कानुनी हिसाबले चाहिँ उहाँलाई चाहिँ एक्सन लिँदा पनि ठिक थियो। कानुनी तरिकाले, नियम तरिकाले, नियम विपरीत काम गरेछ भने हो सरकारले पनि उहाँलाई चाहिँ अङ्कुश लगाउनु पर्थ्यो। तर देश र जनता राष्ट्रको र नगरको लागि बालेनले काम गर्दै जाँदै देखाइरहेछ भने त्यसमा अवरुद्ध भएन कि सपोर्ट गर्नु पर्यो सरकारले पनि।
देश र जनताको लागि कामलाई त सपोर्ट गर्नु पर्यो नि।
अनि हेर्नुहोस्, आज बालेनको त्यो विकास गरेको काम देखेर न त्यो पोखराको मेमले चाहिँ एउटा तिजको गीत बनायो नि त। राम्रो काम गरेर जनतालाई त अधिकार दिएको छ नि। जो मान्छेलाई चित्त बुझ्छ, जसले राम्रो काम गर्छ, उहीँको नामले त एउटा गीत बनाउनु त उहाँलाई अधिकार दिएको छ नि।
हेर्नुहोस् त, 30-35 वर्षसम्म यी ठुला दलहरूले हाली मुहाली गरे, कसैले पनि जनताले गुणगान गाउन चाहेनन्। तर स्थानीय सरकारमा उठ्नुभएका मेयर बालेन शाहले 2-3 वर्षमै काठमाडौँ महानगरपालिकाको मुहार फेरिदिँदा जनताबाट कति वाह गीतै गाइदिए, हेर्नु त कति गुणगान गाए।
हो, त्यसलाई हामीले सम्मान गर्नु पर्थ्यो, सरकारले पनि सम्मान गर्नु पर्थ्यो।
तर यो अवस्था सिर्जना गर्नु पर्छ नि 30-35 वर्षसम्मका बुढा नेताहरूले।
तर सरकार आज मौन बसिरहेछ भनेपछि जनताको लागि सरकार हो त?
रहन्छ है जनताको लागि सरकार यो।
हेरिहाल्नुहोस् न, दिनदारे अब अभियन्ताहरूलाई पनि पक्रेर क्र्याप झाप गरेर थुनामा थुन्ने अहिले भइरहेको देखिएको छु। के नागरिक लोकतन्त्र गणतन्त्रमा नागरिकले चाहिँ अभियन्ताले स्वतन्त्र रूपले बोल्नै नपाउने, जसले भ्रष्टाचारको विरुद्ध बोल्नै नपाउने?
त्यस्तै देखियो त, यहाँ कुण्ठित गरियो नि त।
हो, यो किन? यो सरकारको त नैतिकताले दिँदैन नि त। अपराध गरेको छ भने, भ्रष्टाचार गरेको छ भने सरकारले कारवाही गर्नुपर्ने हो नि त।
आम नागरिकलाई किन कारवाही गर्ने हो? के विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्नै नपाउने हो त? लोकतन्त्र गणतन्त्रमा के यो तानाशाहीको यो राज्य हो त? हामीले तानाशाहीको सरकारलाई ढाले, राजालाई हामीले होइन, राजाको सत्ता गयो यही तानाशाहीको व्यवहारले, प्रविधिले।
प्रविधिले गर्दा, यही व्यवहारले गर्दा गयो।
जस्तै अहिले हेर्नु लोकतन्त्र गणतन्त्रमा पनि अहिले तानाशाही र राजतन्त्रमा के फरक भयो त भन्नुहोस् त? अहिले त लोकतन्त्र गणतन्त्रमा आम नागरिकहरूलाई पनि पक्रेर क्र्याप झ्याप गर्ने, अनि अभियन्तालाई पनि क्र्याप झ्याप गरेर थुन्ने, अनि के कसको लागि लोकतन्त्र गणतन्त्र आएको छ त? म त अचम्मै लागिरहेछ। नागरिक स्वतन्त्र भनेको यही हो। तपाईँ भन्नुहोस् न, एउटा म्याडमले एउटा तिजको गीत बालेनलाई लिएर जोडेर गीत बनाउँदाखेरि त्यो गीत आज देशभरिले सुनिरहेछ। झन् त्यो मेयरले चाहिँ उहाँलाई चाहिँ सम्मान दिनु पर्यो।
सबैले मन पराइरहेछन्,
ल तपाईँले राम्रो व्यक्तिको चाहिँ एउटा राम्रो गीत बनाउनु भयो, चेलीबेटीको लागि उपहार, तिजको लागि उपहार दिनुभयो, तपाईँलाई बधाई छ भनेर बधाई दिनु सक्दा झन् उसको जागिरबाट चाहिँ झन्डै खारेज गरिदिएको, धन्न सरुवा मात्रै गरेछ।
सम्मान दिनुपर्छ,
उहाँलाई अब तुरुन्तै ल्याउनु पर्छ कि पर्दैन? यो जनताहरूको आवाज हो नि।
तुरन्त ल्याउनुपर्छ, जनताले आवाज उठाउनुपर्छ होइन?
त्यो मेमलाई जहाँ सरुवा गरेछ त्यो पहिलेकै ठाउँमा तुरुन्तै अहिले ल्याएर त्यो काम चाहिँ गराउनु पर्छ अब। किनभने हजुर
यदि ल्याएन भने के हुन्छ त? यदि ल्याएन भने के हुन्छ?
यो ल्याएन भने फेरि देशमा त्यही हो, व्यवस्था परिवर्तन हुन्छ, सुरु हुन्छ।
व्यवस्था परिवर्तन, आन्दोलन सुरु हुन्छ, बालेनको
जस्तै बङ्गलादेशको जस्तै घटना भयो नि, विद्यार्थीहरूको कुरा मान्दै गए होइन, आरक्षण खतम गर्दै गए। आज 15 वर्ष शासन गरेको शेख हसिना आफ्नो देश छोडेर इन्डिया भारत जानु पर्थ्यो त, अनि भारतमा शरण लिनु गयो नि त।
भारत भागिन्।
हेर्नुहोस् त, 15 वर्षसम्म सत्तामा बसिरहेको
हेर्नुहोस् त, अहिले त पछिल्लो समयमा केपी शर्मा ओलीको राजनीति निकै अराजकता छ भनिरहेछन् नि, कसरी हेर्नु भएको छ?
हो। अहिले देशभरिबाट नि अब केपी ओलीको सरकारलाई चाहिँ मूल्याङ्कन गरिरहेछ, जनताले मूल्याङ्कन गरिरहेछ।
अहिले त कतिले अहिले त हेर्नु भएको छैन, सडकदेखि सदनसम्म आन्दोलन उठिरहेको छ, सत्ता नै फाल्नुपर्छ, यो सत्ता नै राम्रो भएन भनेर केपी शर्मा ओलीजीले त बालुवाटारमा हेलिप्याड नै बनाउनु भएछ। यदि भोलिका दिनमा शेख हसिना जस्तै भाग्नुपर्ने अवस्था आयो भने त्यहीँ बालुवाटारबाट भाग्नुपर्छ भने हेलिप्याड राख्नुभएछ, हेर्नु भएन?
अब हेलिप्याड राखो जे राख्छ भाग्ने भनेपछि यस्तो लास्ट लास्ट उमेरमा भागेर पनि कहाँ जान्छ र? हावापानी मिल्नु पऱ्यो नि त। नेपालको हावापानी होइन मिलिरहेको व्यक्तिलाई भोलि नेपाल छोडेर विदेश गएपछि त त्यहाँको हावापानी मिल्दैन। जन्मस्थल त हाम्रो नेपालमै छ नि त, जन्मस्थल नेपालमा छ। अनि यस्तो अन्तिम चरणमा चाहिँ बुढेसकाल समयमा चाहिँ नेपाल देश छोडेर भागेर चाहिँ अरू देशमा चाहिँ सेटिङ हुनसक्छ त? यो असम्भव हो, भाग्नु सक्दैन।
असम्भव।
किनभने राम्रो काम गर्नुहोस् तपाईँहरू, होइन, अझै समय छ।
अझै समय छ होइन, 84सम्म त समय छ नि।
तपाईँहरू यस्तो देश छोडेर जाने चाहिँ यस्तो काम नगर्नुहोस्। म सरकारमा जो पनि बस्नुभएको छ उहाँलाई दुई हात जोडेर बिन्ती गर्छु, जनताको लागि काम गर्नुहोस् क्या, देश र राष्ट्रिय नागरिकको लागि काम गर्नुहोस् क्या, पार्टीको लागि देश होइन, जनताको लागि हो यो देश।
हेर्नुहोस् त, केपी शर्मा ओलीजीले त जमानादेखि पनि ढाँट्नु पऱ्यो, प्याट्ट बत्ती स्विच थिच्ने भने घरमा चाहिँ ग्यास आइपुग्छ अरे, रेल आइपुग्छ अरे, पानी जहाज आइपुग्छ अरे, खै आयो होइन?
घर घरमा ग्यास आयो होइन, रेल आयो होइन, पानी जहाज आयो। त्यो रेल र पानी जहाज के काम नेपाली जनतालाई?
उहाँले भन्नुहुन्छ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु अरे।
म केपी ओलीज्यूलाई के निवेदन गर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, पानी जहाज र रेलको आवश्यकता छैन। त्यो जति पनि खाडी मुलुकमा नेपाली दाजुभाइहरू बस्नुभएको छ नि, त्यो खाडी मुलुकका नेपाली दाजुभाइलाई स्वदेशमा ल्याउनुहोस्, उसको जति ऋण कर्जाहरू छ त्यो मिना गरिदिनुहोस्, स्वदेशमा रोजगार दिनुहोस् न। किन रेल र त हामीलाई पानी जहाज चाहियो? हामीले आफ्नै यो भूमिमा बरु खेतीपाती गरेर, उब्जाउ गरेर, उद्योग कलकारखाना खोलेर, उत्पादन गरेर विदेश पठाउन त्यो सामानहरू। हामीले विदेश जानु पर्दैन, विदेशीहरू हाम्रो स्वदेशमा आउँछ काम गर्नुको लागि। त्यस्तो वातावरण गरे पो सरकारमा बसेका यी सत्ता पावरका नेताहरूलाई हामी जय जयकार गर्थ्यौँ नि त। आज भएका उद्योग कल कारखानाहरू ध्वस्त पार्यो, शिक्षा स्वास्थ्यहरू पढ्नुका लागि विदेश जानुपर्छ। अनि देशमा यो नयाँ नयाँ नेपाल बन्यो त, समृद्ध नेपाल बन्यो त, देशमा अर्थतन्त्र विकास भयो त।
भएन,
सबै अर्थतन्त्र त विदेशमा गइरहेछन्। खान लाउन बस्नको लागि हरेक सामान किन्नुको लागि त हामीलाई विदेशको निर्भर पर्नु परेको छ। खोइ हाम्रो स्वदेशमा उत्पादन? यसरी देश चल्छ, यसरी सरकार चल्छ?
चल्दैन यसरी त।
अनि यो त सरकारमा बसेका यी पार्टीहरूले बुझ्नुपर्ने हो क्या।
बुझ्नुपर्ने थियो है, तर बुझेनन्, जनताको मर्म बुझेनन्, जनताका पीडाहरू, जनताका मुद्दाहरू उठाएनन्।
अनि उठाएनन्। आज हेर्नुहोस् त, भुइँ आज प्रत्येक
उठाए त केवल आफ्ना छोरा छोरी भाते भाउ भान्जा होइन, नाति नातिना देउरहरूलाई बचाउनेतिर लागे।
हेर्नुहोस् त, प्रत्येक नागरिकको आजभन्दा 10-15 वर्ष अगाडिसम्म घरबारबाट व्यापार बिजनेस गरेर बसेको नागरिक जनताहरू नेपालमै आज तिनीहरूको व्यवसाय धरापमा पर्दाखेरि ऋण कर्जा लिएर तिर्नु नसकेको कारणले घरबार लिलाम भयो, उठीबास भएर सडकमा आइसक्यो। अनि सरकार आज मुखदर्शी बनेर बसिरहेछ।
आइसक्यो।
अनि जनता आफ्नै देशमा आत्महत्या गरेर मरिरहेछ, सरकारले बचाउनु पर्दैन? के भयो? नागरिक किन मरिरहेछ, आत्महत्या गरिरहेछ, किन देश छोडेर विदेश गइरहेछ त? किन व्यवसायहरू बन्द भइरहेछ त? उद्योग कारखाना बन्द भइरहेछ, त्यतातिर ध्यान दिएर त त्यसलाई सुचारू गर्नु पर्दैन? जनता सरकार के को लागि हो? नेपाली जनताको लागि हो कि पार्टीको लागि हो कि आफन्तको लागि हो?
जनताको लागि, जनताको लागि हुनु पर्यो।
के हो? जनताको लागि हो भने, देशको लागि हो भने त, राष्ट्रको लागि हो भने त जनताको लागि त काम गरेर देखाउनु पर्यो नि त। त्यसको जनताको जति पनि पीडा मार्का छन् नि, ऋण कर्जाहरू छन् त, यिनीहरूलाई त जस ऋण माफ गरिदिनु पर्ने त सरकारको पनि त अधिकार हो नि त।
अहिले त जन्मिँदै 83-84 हजार रुपियाँ ऋण बोकेर आउँछन्। हजुर, अहिले त जन्मिँदै नेपालमा जन्मिँदै 83-84 हजार ऋण बोक्नुपर्छ।
हजुर, प्रत्येक जन्मिने बित्तिकै टाउकोमा ऋण भार छ हेर्नुहोस् त।
हजुर,
अब यत्तिका ऋण जनताले बोक्नु सक्छ?
यो अवस्था कसरी आयो?
यो अब सरकारले निकममा सरकारले चलाउँदाखेरि यस्तो अवस्था आयो। योभन्दा पहिला राजाको पालामा हेर्नुहोस् त, 7 खरब कि कति खरबको ऋण थियो, अहिले आएर 24-25 खरब ऋण भयो। अब फेरि कति खरब चाहिँ ऋण, 4 खरब ऋण लिइरहेछ। अनि यसरी देशै सुम्पिदिने ऋणमा डुबाएर अनि नेपाल हो भनेर गौरव गर्ने हामीहरू, यो त सरकारको नेतृत्व दायित्व हो नि,
सरकारको नेतृत्व गर्ने मान्छे ठिक भएन।
ठिक भएन। त्यो सरकारमा बसेका, पावरमा बसेका, कुर्सीमा बसेका प्रधानमन्त्रीज्यूको चाहिँ यो नैतिकताले चाहिँ दिएन क्या, नैतिकताले दिएन।
अब के त यी नेतृत्व गर्ने व्यक्तिहरूलाई सुधार्नुपर्छ कि लखाउनुपर्छ अब तपाईँको भनाइ?
किन दिएन भन्दाखेरि आज देश कुन मोडमा गइरहेछ, दुर्घटनाको अवस्थामा छ नेपाल देश, आज त्यो विषयमा ध्यान छैन सरकारमा।
नैतिक नेपाल त्यो अवस्थासम्म परिसक्यो, दुर्घटना हुने अवस्थामा परिसक्यो, ठुलो दुर्घटना हुन्छ।
अहिले देश कसले चलाइरहेछ त? विदेशीहरूले चलाएको छैन त। नेपाली उद्योग व्यापार व्यवसायहरू त सबै खाडी मुलुकमा गएर रोजगार गरिरहेछ, काम गरिरहेछ। भनेपछि यहाँ विदेशीबाट आएका नेपालमाहरूले मारवाडीहरूले त देशलाई त कब्जा गरेको छ नि त, व्यापार बिजनेस त सबै उसको हातमा छ नि। आज यत्तिका ब्याङ्कहरू छन्, उद्योग कल कारखाना छन्, आज हेर्नुहोस् नेपाली जनता आफ्नै उद्योग कल कारखानामा काम गर्नु नपाएर खाडी मुलुकमा जानुपर्ने अवस्था छ भनेपछि नेपालमा त मारवाडीहरूले त्यत्रो कल कारखाना उद्योगहरू ब्याङ्क चलाइरहेछ नि त। आज किन नेपालमा स्वदेशमा नेपालीहरूले काम पाएन त?
पाएन,
किन अर्थतन्त्र ध्वस्त भयो त? आर्थिक अवस्था हेर्नुहोस् त, हाम्रो नेपालको शून्यमा झरेको छ कि छैन?
झऱ्यो।
व्यापार बिजनेस शून्यमा छ कि छैन? अनि अब मारवाडीहरू फेरि हाम्रो कस्तो हेर्नु न, विनोद चौधरी हेर्नुहोस् न, नेपालको धनीमनीमा टप होइन, गिनिज बुकमा नाम आएको नि त।
अब के त अबको उपाय के छ? नखो
खै त यस्तो गिनिज बुकमा आउने विनोद चौधरीको देशमा हेर्नुहोस्, नेपालमा आज भिखमङ्गा देश, भ्रष्टाचार देश भनेर पहिचान भइरहेछ भन्दाखेरि कति नेपालीहरूलाई लाज शर्म लज्जा पर्ने अवस्था आएको छ हेर्नु त।
लाज लाग्छ है।
यस्तो गिनिज बुकमा छपेको धनीमनीमा विनोद चौधरीको नाम आएछ। विनोद चौधरीले के गर्यो? देशलाई त लुट्ने बाहेक त अरू केही पनि गरेन।
ए देशलाई लुट्यो,
लुट्यो नि त, देशको अर्थतन्त्र तबाह गरेको होइन त। ठुल्ठुला माडेहरूले, विदेशीबाट आएका माडेहरूले यहाँनिर नेपाली नागरिकहरूले उद्योग कलकारखाना खोलेर आज हेर्नु नेपालीको उद्योग कलकारखाना बन्द गरिदियो, चौपट गरिदियो। आफूले पनि गर्नु सकेन, नेपालीहरूलाई पनि गर्नु दिएन। आज ब्याङ्कहरू कसको हात कब्जामा छ?
गर्नु दिएन,
काठमाडौँको जग्गाहरू कसको कब्जामा छ? सबै मारवाडीको हातमा छ। नेपालीको त घरबार उठीबास भइसक्यो।
उठीबास भइसक्यो
आज नेपालीहरूको त्यो उद्योग कलकारखाना ब्याङ्क संस्थाहरू भएको भए आज कुनै पनि नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था थियो?
थिएन।
आज खोइ त विदेशीहरूको नेपालीपन खोइ त? नेपालमा नागरिकता पायो,
अब के त अब नेपाली जनता उठ्नुपर्छ, अब जागा उठ्नुपर्छ कि पर्दैन? अब आफ्नो देश र आफ्नो भूमिको, आफ्नो जन्मभूमिको सुरक्षा गर्नुपर्छ कि पर्दैन?
किन पर्दैन? तपाईँ के कुरा गर्नुहुन्छ? अब त हातमा जे जे छ त्यही त्यही लिएर गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट उठ्नुपर्ने दिन आइसक्यो, नेपाललाई बचाउनु पर्ने अवस्था आइसक्यो।
अब नेपाललाई बचाउनुपर्छ होइन?
अब विदेशीहरू यस्ता व्यापारीहरू मारवाडीलाई लखन्ने दिन आइसक्यो। किनभने हामीले 34-35 वर्षसम्म यिनीहरूलाई त सत्ता पावर बसिएको नि त, व्यापार बिजनेस गर्यो नि त। आज के पायो त नेपाली जनताले? आफ्नै देशमा बेरोजगार, खाडी मुलुक जानुपर्ने, शरणार्थी बनेर खाडी मुलुक जानु पर्ने नि त नेपालीहरू।
पर्यो पर्यो पर्यो।
आज विदेशीहरूले नेपालीहरूलाई नलिएको भए त्यो नेपालीहरूले यहाँ स्वदेशमा के गर्थ्यो होला? के गरेर खान्थ्यो होला? आज जति पनि विदेशमा गएको, खाडी मुलुकमा गएको नेपाली दाजुभाइ आफ्नो प्राण दिएर होइन, आफ्नो घरबार त्यागेर गर्दाखेरि रेमिटेन्स आएर सरकार चलिरहेछ नि। यस्तो पनि अवस्था हो कि रेमिटेन्स आएर आफ्नो देशको नागरिक विदेशमा गएर नोकर कुल्ली बनेर काम गरेर चाहिँ अनि रेमिटेन्स पछाडि सरकार चलिराख्ने, यसरी देशको विकास हुन्छ 21औं शताब्दीमा?
चल अब अन्तिम उपाय भ्रष्ट, हजुर अन्तिम उपाय भ्रष्टाचारलाई लगाउनुपर्छ, आफ्नो जन्मभूमि आफ्नो देशलाई बचाउनुपर्छ।
हो, जति पनि भ्रष्टाचारहरू अपराधीहरू छन्, नेपाल विरोधीहरू छन्, त्यस्ता व्यक्तिहरूलाई जो पनि होस्, या नेपाली होस् या विदेशी होस्, त्यसलाई नेपालबाट लखन्नै पर्छ। किनभने अबको 34 वर्षमा त हामीले अबको 5-10 वर्षसम्म हामी यो नेपाल रहला नरहला भन्न सकिँदैन।
अब जति सहनु छ, हजुर जति सहनु छ सहिसक्यौँ, अब सहँदैनौँ।
यस्तै अवस्था भएपछि त सहिसक्यो। अब प्रत्येक नेपालीको काँधमा जिम्मेवारी आएको छ, नेपाल देश बचाउँ, नागरिक बचाउँ, राष्ट्र बचाउँ भन्ने चाहिँ एउटा चाहिँ नारा लिएर चाहिँ हामी सडकमा आउनै पर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नुभयो, मुरी मुरी धन्यवाद।